हेलो नमस्ते, म चाहिँ हस्पिटलमै हो हिजोदेखि नै है। यहाँ चाहिँ हस्पिटलमा भएपछि अब अलिअलि केही नभए पनि थकाइ चाहिँ लाग्ने रहेछ है। कुद्या चाहिँ कुद्या कुदै गर्नुपर्ने छ। आमाको स्वास्थ्यमा चाहिँ केही हदसम्म अलिअलि चाहिँ सुधार चाहिँ आएको छ है। त्यही पनि अब एक हप्तामा नै आमाको चाहिँ पहिलाको जस्तो नर्मल भएन भने चाहिँ अर्को हप्ता पनि थप्नुपर्छ, औषधि पनि चेन्ज गर्नुपर्छ भन्दै हुन्छ डक्टरले भन्न चाहिँ होइन। यस्तै हस्पिटलमा आज भएको अलिअलि यस्तै क्लिपहरू चाहिँ मैले हालिदिएको छु, हेरिदिनु ल। अहिले चाहिँ हामी चाहिँ हाम्रो आमाको एक्सरे गर्नुपर्ने छ, त्यही भएर एक्सरे गर्नु लिएर जानु लागेको है।
नौ पनि पस्केर खान सक्छ उसले चाहिँ। त्यो कुकरको बिर्को चाहिँ खोल्न सक्दैन, माथिबाट छोपेर राखिदिनुपर्छ, खान्छ। त्यो खोल्न सक्दैन फेरि बिर्को चाहिँ। बिर्को चाहिँ नलगाइकन कहिले राइस कुकरमा बनाएर राखिदिन्छु। बाबु त राति 10-11 बजी मात्रै आउँछ।
यहाँभित्र चाहिँ एक्सरे गर्ने ठाउँ है। अब यहाँनिर चाहिँ बस्यो भने चाहिँ जे होस् 15-20 मिनट चाहिँ रिपोर्ट नि आउँछ अरे, त्यही भएर चाहिँ म चाहिँ रिपोर्टै लिएर जान्छु है।
नसक्नुहुन्छ है।
यहाँ कुरेको लगभग 15 मिनट जति पछि चाहिँ अब हाम्रो आमालाई पनि बोलाउनु भएको छ भित्र एक्सरे गर्नुलाई।
अहिले पछि रिपोर्ट यहाँ लिन आउनु ल।
कतिखेर आउँछ?
अब तपाईँ रिपोर्ट लिएरै आए पनि हुन्छ, 5-10 मिनटमा आउँछ।
धेरै अन्त कति हिँड्नु?
त्यही त नि, तपाईँ र म जाँदै गरौँ।
लिएर आऊ।
धेरै चाहिँ गाह्रो
धेरै नै नि मलाई कस्तो धौधौ भयो तान्नलाई।
भयो है।
90 छ।
के भयो?
आमा कस्तो भयो खुट्टा अहिले अस्तिको भन्दा?
ठिकै छ, अलिक ठिकै छ।
आमाको चाहिँ खासमा चाहिँ अहिले पेन किलरहरू दिइरहेको छ होइन, तर अस्तिको भन्दा चाहिँ अलिकति हिँड्दा अलिअलि राहत हुन्छ, तर कम त धेरै भयो नि होइन आमा हेर्दाखेरि त।
कमै भयो हेर्दा त।
अब अलिक दिनमा डिस्चार्ज गऱ्यो भने चाहिँ राम्रै हो, गरेन भने चाहिँ तनाव हुन्छ। यता अलिकति फर्काउनु त। यस्तै छ लगभग। आज हाम्रो कति दिन भयो आमा?
3 दिन भयो।
3 दिन भयो। यी औषधि दिएको दिएकै छ हातबाट पनि, ए यो औषधिहरू पनि दिएको दिएकै छ। अनि यहीँ होला हाम्रो चाहिँ भर्ना बसेको ठाउँ। पानीको सुविधा छ है, राम्रो सफा पानी हो यो। यस हस्पिटलमा यहाँनिर चाहिँ दिन्छ नि। हाम्रो आमा चाहिँ त्यहाँ बसिरहनु भएको छ, फोनमा गफ गऱ्यो बस्यो मम्मीलाई पनि। यो पुरै यो मेच चाहिँ लास्टै बिग्रिरहेको छ होइन, त्यही भएर म चाहिँ अब त्यहाँ एउटा बिरामी सर्नुभयो, अब त्यहाँबाट मेच यहाँबाट मेच साटेर लिएर आउँछु। 60 जस्तो हो, एकचोटि हेर्छु है त। चाहिँ मेचले लास्टै दुःख दिइरहेको थियो होइन, त्यही भएर चाहिँ आज चाहिँ सफा गर्नुभएको थियो दाइहरूले। अनि उताबाट गर्दाखेरि जे होस् मेच एक्सचेन्ज भएर अलि राम्रै मेच आएछ होइन त आमा? अब चाहिँ सहिलो हुन्छ है।
अँ।
यहाँ त हजुर
अहिले यहाँ बनाउने
यहाँ त स्मेल पनि गन्ध पनि नआउने है, जे सफा छ नि यतिको भएपछि त।
केहीको गन्ध छैन यहाँ।
त्यही हस्पिटल पनि सफा छ है यहाँनिर।
यति राम्रो चाहिँ हाम्रो नेपालमा साँच्चै भनौँ भने सरकारीमै यति राम्रो कहीँ पनि छैन,
तर तलतिर चाहिँ बस्नै पर्छ। बाटोमा नबसे
सरकारीमा यति राम्रो त कहीँ पनि छैन।
कहीँ पनि छैन।
त्यो खाना भनेपछि मुख हाल्नु पर्छ त।
हजुरको अलिकति राम्रो उयो नयाँ बिल्डिङ अर्कोमा छ होइन, टिचिङको हो त्यो चाहिँ लास्टै महँगो।
टिचिङको यो माथिवालाको चाहिँ के भन्छ यसलाई, वाग्ले भवन महँगो चाहिँ महँगो छ त्यो, महँगो चाहिँ म सफा पनि राम्रो छ, एकदम सफा छ।
सुरेश वाग्ले भन्ने भवन छ त्यो चाहिँ महँगो लास्टै त्यो भवन चाहिँ। सफा पनि राम्रो छ। मैले चाहिँ त्यही सोचेँ क्या, त्यहाँनिर अस्ति मेरो मिसेस भर्ना गरेको थियौँ हामी, अनि यहाँ पनि हेर्न आएको, अब राम्रो सफादेखि मोनिटरिङदेखि भनेपछि महँगो धेरै होला कोठाको यहाँको भनेको त 300 रुपियाँ रहेछ रुम, यो एउटा बेडको भने 300 रहेछ।
हजुर। ए एक रातको 300 रहेछ,
त्यहाँ चाहिँ एक रातको कति 1600 रुपियाँ अरे त्यत्तिकै।
1600 रुपियाँ हो।
यो
त्यहाँ नि
बाथरुम छ है, त्यो साथी
मेरो भाइ बुहारी एकजना त्यहाँ राखेर त्यहीँ बितेको हो क्यान्सरले।
ए हजुर, त्यहाँ धेरै महँगो है एकदमै।
महँगो छ त्यहाँ त, धेरै महँगो छ त्यहाँ। त्यतिखेर त अझ हामीले अहिले 1600 भन्नु तपाईँले, हामी त 2000 तिरेको जस्तो लागेको छ।
हो।
ए हजुरको त्यो उसमा पऱ्यो होला अझै आइसियुतिर, एचडियुतिर हो।
अँ त्यसो भएको होला।
त्यही भने म
होइन, जे हो सफा पनि सफा हो त्यहाँ पनि। यति सफा चाहिँ अस्ति एक रात तल बसियो, तल पनि त्यो आइसी पनि यति सफा छैन कि,
है, त्यही त छैन छैन त्यही
छ नि।
आइसी पनि यति सफा छैन।
हजुरको नि मुटुको यो के गरे यो
ब्याट्री हालेर छ भन्नुपर्छ।
पेसमेकर राखे है?
हजुर, उहाँ र म सँगै राखेको।
यो यो यो
ए सँगसँगै राख्यो, बाको पनि सँगै राख्यो। खै त बाको त केही देखिन्न त नि।
मेरो ब्याट्री हालेको होइन नि, मेरो त जाली।
ए
उहाँको चाहिँ ठिक हो,
भयो।
हजुर,
लाइफ ग्यारेन्टी हो र हाम्रो सिद्धिन्छ फेरि हाल्नु।
ए है हजुरको चाहिँ सिद्धिन्छ। उहाँको चाहिँ यो चाहिँ हजुरको चाहिँ यो चाहिँ लाइफ ग्यारेन्टी।
त्यो उहाँको
ए बाको चाहिँ भल्भ।
भल भल चाहिँ नि एउटा खोल्नै बाँकी छ,
ए ए
हाम्रो चाहिँ यो त मेरो पहिला फेरि सिद्धो नि त,
हजुरको यो के पछि फेरि उ गर्नुपर्छ?
8 वर्षमा फेरि फेरेको कि, पहिला हालेको थियो नि त।
ए है फेरि हाल्नु भन्छ, अब फेरि 8 वर्षमा फेरि हाल्नु पऱ्यो।
फेरि हाल्नुपर्छ त्यो।
फेरि चेक गरे बेला सिद्धो भने फेरि बदली गर्ने के, चेक गरिरहने।
ए है
अब 4-5 वर्ष 6 वर्षदेखि कन्टिन्यू चेकमा आउनुपर्छ, एकै वर्ष।
चेक गरिराख्नु पऱ्यो।
बेसी डाउन भयो भने
ए ब्याट्री डाउन हो भने
मेरो 2 महिना थियो त्यो अहिले नै लगानी नै गरेको, टुप्लुकै सिद्धो भने फेरि ढल्न सक्छ है।
हजुर। ए ए हो र, त्यस्तो नि हुन्छ है, तर थाहा हुन्छ होला नि त सिद्धिन लागेको त, थाहा हुँदैन है।
हुन्छ, के थाहा हामीलाई हुन्न।
ब्याट्रीलाई वर्ष पनि थाहा छैन है,
त्यही त।
हजुर।
त्यो ब्याट्री त पछि पर्छ।
हाम्रो चाहिँ अब भान्जी यहाँ भेट्न आउनु भएको छ है, भान्जी भेट्न आउनु भएको छ आमालाई। हेलो आमा, आउने बित्तिकै यस्तो जे पाइ त्यही खाएको।
86,000।
टिचरले के भने यो गुड कि ब्याड भन त?
स्याड।
बिचरा ऊ स्याड भइहाल्यो, उसलाई फेरि केही भन्नै हुँदैन, त्यत्तिकै स्याड हुन्छ।
स्याड भइदियो होइन होइन, खाऊ खाऊ खाऊ।
ल खाऊ, आजलाई छुट भयो तिमीलाई, ल आज खाना पाइयो ल। तर टिचरले के भन्नुभएको छ भन त, यो गुड कि ब्याड?
हवस् भन्न मामालाई भनिदेऊ न, टिचरले के भन्नुहुन्छ, यो गुड हो कि ब्याड हो भनिदेऊ बेबी।
गुड भनेको छ भन न।
हँ भन न, ब्याड भन्ने नि खाना पाइयो कि अहिले चाहिँ?
भनिदेऊ न, खै भन, ब्याड भनिदेऊ न बेबी, it's bad मामा भन न।
ल ऊ बोल्दिनँ, उसलाई ढ्याङ ढ्याङ भयो ऊ त्यत्तिकै।
खानु पऱ्यो, खानु खानु, गर्मी भयो,
हावा मिठो आउँछ नि यहाँनिर, आउँछ।
घाम पनि आइरह्यो नि।
मलाई आँप र ऊ ल्याइदिएछ है, के अरे यो दही, दही र आँप खानलाई ल्याइदिएको।
दही आमालाई मै खानु दही ल्याएँ।
आमालाई मै खाने दही, अनि आँप चाहिँ मलाई।
दही खाला।
खा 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 खाइहाल।
हजुर।
ल हस्पिटलमा बसेर आँप खाइछ नि।
लाइक आँप, you like curd also, yogurt, yogurt.
दही आँप मिठो,
आँपको दही मिठो भनिदिउँ मम्मीलाई हेरेर।
आँप र दही मिठो।
I like.
Wow.
मिठो। अब यो
यता हेरेर हेरेर पख।
है नमस्ते। ल यो थापा ल, पपाइया खानुपर्छ ल, यो हात थापा ल, छोरीलाई पपाइया खुवाउनुपर्छ। कतिवटा खान्छ, कतिवटा खान्छ भनिदेऊ त।
You want more कि वान is enough? पोखिन्छ है। ल भयो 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 भयो, उसले खसाउँछ मात्र, उसले बेकार अहिले हो खसाउँछ।
अब एउटा खान्छ हो र,
ल त्यही ट्राई गर ल, पुग्छ।
पुग्छ पुग्छ।
You like papaya? ल खाऊ त, कस्तो भन त खाएर, हाउज it? ल
अलि रातो त सबै कम भएछ।
त्यो उभिँदाखेरि के हुन्छ भने यो उभियो नि, अनि यो रगत माथिको रगत त सर तल गएर त यो त त्यो क्यान्सर भएको कालो हो नि।
फेरि कालो भइहाल्छ।
अँ कालो भइहाल्छ। यो उजा त्यो अब छाला गएको हेर नि। यस्तो
यो कति भयो यस्तो भएको?
भयो नि एक महिना खाइसकेँ औषधि। दुख्नु त अलिअलि यहाँ छेउमा चाहिँ अलिअलि दुखेको त निकै भयो। यिनीहरूले धेरै दुख्छ, कराउनु जानु पर्दैन यहाँ त्यहाँ के के भन्नु थिएँ मैले, बेसी हुन्छ होला अब यस्तो हुँदैन होला भन्दा आउँदै के को बेसी हुन्छ झन् बढी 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 अर्को भरि गर्थेँ।
यो त अलिअलि हुँदैन, यो त धेरै
गर्नु पर्ने रहेछ है। अनि फेरि यहाँ आएर नि त्यो त्यत्रो दुखेर सुनेन नि गर्दाखेरि नि पहिला यही यो खुट्टो काट्ने डाक्टर नै त्यो उत्तमले नै उसरी त्यही भएर आएको।
ए इरा
फेरि अन्त गयो भने उसले काटेको खुट्टो पछि के हो के हो भनेर है गएको। अनि उसले पनि एक्सरे गर्न आयो, रगत सगत जम्मै हेरेर गर्दाखेरि रिपोर्ट त ठिकै छ आमा, तपाईँलाई यो एन्टिबायोटिक खाएपछि बिजी हुन्छ भनेर दिएको थियो। के को बेसी हुनु, 3 पल्टसम्म खाएँ एन्टिबायोटिक,
मलाई कस्तो नराम्रो अनुहार आएछ नि पासपोर्टमा।
कस्तो नराम्रो अनुहार
3 पल्टसम्म किनेर खाएँ है। एकपल्ट कति 2500
खै त हेरौँ त।
एकछिन लाइट अन गर्छु कि
एकपल्ट 2200, एकपल्ट 1800, त्यस्तो किनेँ एन्टिबायोटिक किनेको है।
यस्तै छ नि तेरो अनुहार।
अह केही आएन, बात मात्रै भयो।
यहाँ रोएर हेर्न अनुहार आँखा नै यत्रो सानो आएछ।
अनि हस्पिटल आउँदा आएपछि त अनि भएन भएन, यो तपाईँलाई राखिदिन्छु म त, घर नै राखिदिन्छु भनेर
ल
कस्तो मलाई टाउको बाङ्गो भएको जस्तो लागिरह्यो कि यो फोटो।
कुनको
एन्टिबायोटिक मात्रै खाएर
त्यो फोटो यस्तो भयो नि त, अलि यतापट्टिको यता परेछ। कसरी खिच्यो तिनीहरूले त्यत्रो पासपोर्टमा पनि?
त्यो मिलाएर अन्तखेरि एन्टिबायोटिक खाने कि टाइम टेबल मिलाएर गर्नु पऱ्यो।
ल बस्नु पऱ्यो अरे।
अन्त
खै कति खानु भएको
जे होस् हाम्रो यहाँबाट हेर्ने त माथिको क्याफे गएको छस् दिदी?
कहाँ किन कस्तो छ, मिठो छ यहाँ खानेकुरा?
यहाँको क्याफे खाना चाहिँ होइन, यस माथिबाट पुरै सिन राम्रो देखिन्छ। अनि तैँले भन्छ हिजोको भिडियो हेरिनस्?
सिन हेर्न मात्र नि।
2 दिन मात्रै हो है,
अह म त केही भिडियो हेर्न भ्याएकै छैन मैले।
ए त्यही भएर।
अनि यो
ए यहाँ कति धेरै घर देखिँदो रहेछ है। हेर
अँ
2 दिन मात्रै हो अब फेरि अर्को हाल्नुपर्छ
त त्यहाँ काठमाडौँमा घर त कति यार। आमामा।
घरै घर नि अब सबै। अनि ल हेर्नु, आमामामा
यो उसको के अरे यो होराइजन त कहिले नभनेर सबै भत्काइदिनु नि यार।
यो भत्काउनै पर्ने हो, भत्काउन नि पैसा धेरै लाग्ने भएर नभत्कायो क्या।
ए त्यही त, अनि यो उहिले देखेको यार, त्यो मान्छेहरूले पैसा पाएको पाएन होला यो।
कहाँ खै अलिअलि कसले पायो के को पाउँथे, त्यत्रो इन्सुरेन्स त डुब्यो होला।
सधैँ त्यो पानी चाहिँ।
भन्नेलाई अब त्यही मात्रै भयो। अब उसलाई अब हरेक थरी कति
6 महिना खाइदियो रेनले,
सुगर पनि भइसकेको छ है।
कसले?
रेनले
ए
सुगर भयो, प्रेसरको औषधि खान थाले
कति रे दिदी?
भइसक्यो।
प्रेसरको औषधि त
रेलले कति हार्यो त्यो पानी?
6 महिना रे।
मैले 10-12 वर्ष खाएन, अस्ति अस्ति प्रेसर बढेर फेरि प्रेसर नघटेर जात्रा भएर गङ्गालाल जतारा गएको बिहान बेलुकै प्रेसर औषधि 105 10 प्रेसर त
आमा फेरि हरेक कुरै पछि महिना महिना बढ्छ है।
अनि सुगर चाहिँ।
थपिँदै जाने क्या, तल्ला थपिँदै जाने।
आमा छ नि सुगर पनि। आज बेला सुगर झिकेको कति 160।
ए खाना खाएपछि कति आयो
खाना खाए त भरे खाना खाएर झिक्नुपर्छ अरे।
अहिले नजिक नि?
अँ अहिले नझिक्नु नि, खोइ किन पो भरे खाना।
किन?
उर्मिला म्याडम चाहिँ खासमा आउने कारण चाहिँ आज चाहिँ के गर्न अरे बुढी त? त्यो इफोफिट लाउन है। घरमा मैले लगाइदिने गरे, अरूले लगाइदिँदा चाहिँ दुख्छ अरे, घोच्छ अरे, त्यही भएर अनि मैले लगाइदिनु पऱ्यो अरे बिस्तारै भनेर आएको अरे। होइन पर्दैन भाइ, छोडिदियो।
माथि त कस्तो क्लिन छ है आकाश।
यो चाहिँ अहिले चाहिँ हामी हस्पिटलको छतमा हो है। यहाँ क्याफे छ, त्यही भएर क्याफेको नाममा चाहिँ हामी यहाँ आएर चाहिँ उर्मिलालाई चाहिँ मैले चिया खुवाउन ल्याएको है। यहाँ माथि चाहिँ एक कप चिया खान्छु भनेर चाहिँ लिएर आएको यहाँ क्याफेमा।